बरणो रघुवर विमल जसु जो दायक फल चारि। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार। बल बुद्धि विद्या देहु मोहे हरहु कलेश विकार। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं। कारुण्यरूपं करुणाकरत्वं श्रीरामचन्द्रं शरणं प्रपद्ये। सिया राम मैं सब जग जानी, करऊँ प्रणाम जोरी जुग पानी। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। सर्वप्रथम भगवान श्री श्री राधा गोविन्द हरि परम दयाल निताई चैतन्य जगन्नाथ बलभद्र मैया महारानीको चरणमा कृपा याचना गर्न चाहन्छु। एवं रीतिले गौडीय आचार्य परम्पराका सम्पूर्ण महन्तम आचार्यहरू, त्यसमा पनि श्रील प्रभुपाद, यो श्रील प्रभुपादले जम्मा जम्मी 10 वर्षको उमेरमा मान्छे जन्मेर 100 वर्षसम्म गर्दा पनि गर्न सकिने कार्य जुन यो पुरै पृथ्वीमा 14 पटक परिक्रमा गरेर कृष्ण भक्तिको प्रचार गर्नुभयो र सारा संसारलाई भगवान श्रीरामको आदर्श दिनुभयो, कृष्णको प्रेम दिनुभयो, नामको रुचि दिनुभयो र भगवानको नामले यस कलिकालका जीवका लागि सर्वे सर्वा हो भनेर यो नामको प्रचार गर्नुभयो। त्यस्ता श्रील प्रभुपादको चरणमा कृपा याचना गर्न चाहन्छु। आज विशेष दिन छ, रामनवमीको दिन छ। भगवान श्री राम, माता सीता, लक्ष्मण र विशेषतः हनुमानजीको चरणमा पनि म कृपा याचना गर्न चाहन्छु। उहाँहरू सबैको कृपा आशीर्वादले सही समयमा सही शब्दको प्रयोगद्वारा सही भावले भगवानको कीर्ति गाउन सकियोस्, यही आशीर्वाद दिनुहोला। हरे कृष्ण।
हरे कृष्ण।
आज हाम्रो यो 9 दिने कथाको अन्तिम दिन पनि हो र आज विशेषतः हनुमानजीको कथाको केही अंशहरू, किनभने हनुमानजीकै कथाले 9 दिन भन्छ, र भगवान श्रीरामको जन्मलीला पनि हामीले केही गाउने कोसिस गर्छौँ। सर्वप्रथम हाम्रो यो रामकथाको सुरुवात यो वर्ष इस्कोन कलङ्कीबाट सुरु भएको थियो र इस्कोन कलङ्कीका भक्तहरू श्रद्धेय श्री सरकार माताजी, श्रद्धेय बंशीधारी प्रभुजी, श्रद्धेय लक्ष्मी माताजी, श्रद्धेय धीरज प्रभु, श्रद्धेय शोभा माताजी, श्रद्धेय प्रेमलतिका माताजी, उहाँहरूको अथक प्रयासले हामीले कलङ्कीमा यो रामकथा गाउने सौभाग्य पाएका थियौँ। त्यसपछि हाम्रो यात्रा नुवाकोटतिर लाग्यो र यो नुवाकोट आउने क्रममा पनि श्रद्धेय पावनी माताजी, श्री सरकार माताजी, योजना माताजी, पुरुषोत्तम प्रभु र सञ्जिला माताजी लगायत उहाँहरूको टिमको साथ र सहयोगले त्यहाँ पनि हामीले 3 दिन रामकथा गाउने सौभाग्य पायौँ। त्यसपछि हाम्रो यात्रा धादिङतिर चल्यो। श्रद्धेय गौर भक्तवृन्द प्रभु, अम्बिका माताजी, नगर सङ्कीर्तन माताजी, राधा माताजी र अन्य टिमको सहायताले गर्दा हामीले यो धादिङमा पनि रामकथा गाउने सौभाग्य पाइरहेका छौँ। यो क्रममा धेरै भक्तहरू छन् जसको साथ र सहयोगले हामीले रामकथालाई अगाडि बढाउने मौका पाइरहेका छौँ। हाम्रो श्रद्धेय रमिला माझीको सहायताले यो रामकथा संसारैभरिका व्यक्तिहरूले हेर्ने मौका पाइरहनु भइरहेको छ। उहाँहरू सबैको चरणमा कृपा आशीर्वाद र यो सेवाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी हनुमान कथा अगाडि बढाउँछौँ। हिजो हामीले कथालाई कहाँ छोडेका थियौँ कि भगवान राम अब अयोध्यामा भगवान रामको स्वागत हुँदैछ। सारा अयोध्यावासी हातमा दीप लिएर भगवान राम, सीता, लक्ष्मण, हनुमान, सुग्रीव सम्पूर्ण जुन पुष्पक विमान चढेर अयोध्या आउनुभएको थियो, सबैका लागि स्वागतको व्यवस्था गर्नुभएको छ। अयोध्यामा हर्षोल्लास छाइरहेको छ कि 14 वर्षपछि प्रभु आउनु भइरहेको छ र भगवानका नित्य पार्षदहरू जो भगवानका विरहमा मृत समान भइरहेका थिए, उनीहरूको शरीरमा प्राण आएको छ। एकदम हर्षोल्लासको वातावरण छाएको छ, सबैलाई खुसियाली छाइरहेको छ। र यसरी अब भगवानको राज्याभिषेक पनि हुन्छ र सिलसिलाहरू यसरी अगाडि बढिराख्दाखेरि विभिन्न ऋषिमुनिहरू पनि आउनुहुन्छ र ऋषिमुनिहरूसँग भगवान रामको अब चर्चा परिचर्चा चल्ने क्रममा भगवान राम अगस्त्य मुनिलाई प्रश्न गर्नुहुन्छ। धेरै प्रश्नहरूमध्ये एउटा प्रश्न थियो हनुमानको बारेमा। हामी चाहिँ यहाँनिर के बुझ्नुपर्छ भने भगवानले नरलीला गरिरहनु भइरहेको छ, आफ्नो भगवत्ता देखाइरहनु भइरहेको छैन। यदि भगवत्ता देखाइ पनि रहनु भइरहेको छ, लुकाइ पनि रहनु भइरहेको छ। अब भगवान यो हनुमानको कीर्तिलाई फैलाउनको लागि हनुमानलाई सबैले चिनुन्, हनुमान को हो, हनुमानले के गरेको थियो, त्यो सबैलाई हनुमानजीको बारेमा थाहा होस् भन्नका लागि यो विशेष प्रश्न गर्दै हुनुहुन्छ ताकि लोकले हनुमानजीको बारेमा बुझ्न सकोस् भनेर। र भगवान अगस्त्य मुनिले सोध्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, हनुमानले किन सुग्रीवको सहायता गरेनन्? मैले देखेको त हनुमानले त त्यत्रो पराक्रम गरे, 100 योजन चाहिँ समुद्रै नाघ्न सके, त्यत्रा बलशाली रहेछन्। जब चाहिँ के भन्छ लक्ष्मण चाहिँ मूर्छित भएको थिए, उनले चाहिँ के भन्छ पर्वतै उठाएर लिएर आएका थिए। लक्ष्मणले चाहिँ के भन्छ सहायता गर्नका लागि हामीलाई नागपासले बेलिँदाखेरि गरुडले बोलाउन लिएर आउन समर्थ यस्ता बलशाली हनुमान जुन चाहिँ के भन्छ सामवेदको पण्डित जसरी बोलिरहेका थिए। जब हनुमान र राम लक्ष्मणको पहिलोचोटि भेट हुन्छ, किष्किन्धा काण्ड सुरु हुनुभन्दा अगाडि पम्पा सरोवरमा, त्यो बेलामा भेट हुँदा हनुमान यसरी बोलिरहेका छन् कि मानव सामवेदको पण्डित नै हो, यसले त अरू बोल्दै बोल्दैन, वेद मात्रै पढ्छ, त्यस्तो हिसाबले चाहिँ के भन्छ बोलिरहेका थिए। भनेपछि यस्ता बलशाली हनुमानले सुग्रीवलाई किन सहायता गर्न सकेनन्, बालीलाई किन परास्त गर्न सकेनन् भनेर यहाँ अगस्त्य मुनिलाई भगवान राम प्रश्न गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ के भन्छ यो बुझ्नुपर्छ। अब हामी छोटोमा हनुमानजीको चर्चाहरू गर्छौँ। हनुमानजीको बारेमा धेरै कथा धेरै पुराणमा धेरै तरिकाले वर्णन गरिएको छ र रामायणलाई नै के भनिएको छ अरे शतकोटि अपार, 100 करोड रामायण छ भनेर बताइएको छ। र यो संसारमा रामको नाम नसुन्ने कुनै काम नै छैन र रामको नाम उच्चारण नगर्ने कुनै जिब्रो नै छैन। यस्तो राम नामको महिमा छ, राम कथाको महिमा छ। र यहाँ हनुमानजीको पनि विभिन्न शास्त्रमा विभिन्न तरिकाले कथा वर्णन गरिएको छ। शङ्कर सुमन केसरी नन्दन, तिनवटा त हनुमानजीको पिताको नाम, तिनजनाको नाम आउँछ हेर्नुहोस् है। माताको नाममा अञ्जनीको नाम आउँछ। फेरि शास्त्रले अञ्जनीलाई चाहिँ के भन्छ अरे कुमारीको संज्ञा दिन्छ। विवाहपछि पनि पूर्ण रूपमा ब्रह्मचारी नै हुनुहुन्थ्यो, ब्रह्मचर्य व्रतमा हुनुहुन्थ्यो। यो कसरी यो सबै कुराहरू सम्भव भयो त? धेरै लामो कथा, धेरै पुराणमा धेरै तरिकाले छ। जब भगवानले मोहिनी अवतार धारण गर्नुभएको थियो, असुरहरूलाई छल गरेर भगवानले देवताहरूलाई के गर्नुभयो, देवताहरूलाई अमृत पान गराउनु भएको थियो। त्यो बेलामा भगवानले मोहिनी अवतार धारण गर्नुभएको छ। जुन साधु सन्तले प्रेमाञ्जन चुरित भक्ति विलोचनेन सन्त सदैव हृदयेषु विलोकयन्ति यं श्याम सुन्दर अचिन्त्य गुण स्वरूपं गोविन्दमादि पुरुषं तमहं भजामि। यी साधु सन्त जसले प्रेमले भरिएको चाहिँ नेत्रले भगवानलाई देखिरहेका हुन्छन्, यी साधु सन्त जो चाहिँ के भन्छ, भगवान यति राम्रो हुनुहुन्छ श्याम सुन्दर रूपमा, त्यो रूपलाई देखेर सब मोहित हुन्छन्। अब त्यो भगवान के हुनुभयो अरे, स्त्री बनिदिनु भयो क्या। मोहिनी अवतार धारण गरेपछि अब त सारा असुरहरू त त्यो अमृतको घडा लिएर भागिरहेका थिए, सिधै ल्याएर मोहिनीको हातमै राखिदिए, तिमीले बाँडिदियो अब यो हामी दाजुभाइमा झगडा पर्यो, तिमीले बाँडिदियो। भगवान भन्नुहुन्छ, ओहो यति राम्री केटीको त विश्वास गर्न नआउने, मैले छल गर्ने भने जे गरे पनि तिमीलाई छुट्छ भनेर असुरहरू त्यसरी चाहिँ उहाँको रूपमा मोहित भएका थिए। सारा संसारले उहाँको रूपको दर्शन गर्न पाए, असुरहरूले पनि पाए, देवताहरूले पनि पाए, तर शिवजी छुट्नुभयो। शिवजीले थाहा पाउनुभयो प्रभुले यति राम्रो स्त्रीको रूप धारण गर्नुभएको छ अरे भनेपछि प्रभु हजुरको त्यो रूप माधुरी दर्शन गर्ने सौभाग्य मलाई पनि चाहियो भन्दाखेरि भगवान भन्नुहुन्छ शिवजीलाई, शिवजी विचार गर्नुहोस् है, फेरि पछि लफडा गर्न पाइँदैन। भगवानले अब मोहिनी रूप देखाई शिवजी त अब यिनलाई नै म आफ्नो स्त्री बनाउँछु भनेर कता पार्वती सार्वती सती सती सबै बिर्सेर दौडिनु भयो। शिवजी नै दौडिनु भयो। काम वेगले यति चाहिँ के भन्छ आहत हुनुभयो। त्यो शिवजी जसलाई कामदेवले काम बाण हान्दाखेरि आफ्नो तेस्रो नेत्र खोलेर भस्म गरिदिन सक्ने शिवजी आज भगवानको मोहिनी रूप देखेर कामले ग्रसित भएर चाहिँ पछि लाग्नुभयो र उहाँको चाहिँ के भन्छ त्यो कामले प्रेमवश शरीरबाट वीर्य स्खलन भयो र यो अवस्थामा यसरी चाहिँ के भन्छ दिव्य रूपमा निक्लेको यो वीर्य भगवानको सेवाको लागि चाहिँ काम लाग्छ भनेर त्यो वायुदेवलाई त्यो धारण गर्न भन्यो। तर वायुदेवसँग त्यो सामर्थ्य थिएन, त्यसले गर्दा त्यसलाई सप्तऋषिहरूले घटमा राखिरहेका थिए। र समय आएपछि त्यो वायुदेवले अञ्जनीको गर्भमा लगेर त्यो वीर्य स्थापित गरिदिनुहुन्छ। र अर्को कथा के आउँछ भन्दाखेरि एकपटक कैलाशमा शिव पार्वती चाहिँ के भन्छ बानर र बानरीको चाहिँ के भन्छ लीला गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा शिवजीले पार्वतीको गर्भमा वीर्य स्थापित गरिदिनु भयो। तर पार्वती माताजी भन्नुहुन्छ अब कहाँ चाहिँ बानरले जन्म लिएर बसिरहन्छु, हुँदैन भनेपछि त्यो वीर्यलाई सप्तऋषिहरूले राखेका थिए, हैन। विभिन्न ठाउँमा विभिन्न कथाहरू सुन्न पाइन्छ। र माता अञ्जना चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ, अप्सरा हुनुहुन्छ, अप्सरा। र एकपटक के भयो, उहाँ चाहिँ के भन्छ फल फुल टिप्न गइरहँदाखेरि गन्धर्वहरूको प्रेम मिलाप देखेर फर्केर आएर देवगुरु बृहस्पतिले नै उहाँले चाहिँ के भन्छ अब काम भावले आकर्षित भएर चुम्न सुरु गर्नुभयो। कस्तो बाँदरीले जसरी चाहिँ यस्तो व्यवहार गरेको र बाँदरी भइहाल भनेर श्राप दिनुभयो। तर ठुला व्यक्तिहरूले श्राप दिँदा पनि साना व्यक्तिहरूको जहिले पनि के हुन्छ अरे हित हुन्छ, हेर्नुहोस् हित हुन्छ। र उहाँले भन्नुभयो मैले यो श्राप दिएँ, यसको केही कारण हुनसक्छ, पछि चाहिँ भगवान रामको लीलामा तिम्रो काम आउन सक्छ भनेर पछि उनी अप्सरा अञ्जनी भएर जन्मिन् किष्किन्धामा त्यहाँ के भन्छ र उहाँको विवाह हो किष्किन्धामा केसरीसँग विवाह हो। तर पनि अञ्जना तपस्या गरेर बसिरहनु भइरहेको थियो भगवानको सेवाका लागि। उहाँ के हुनुहुन्थ्यो अरे ब्रह्मचारिणी हुनुहुन्थ्यो। र त्यही माता अञ्जनी तपस्या गरिरहेको बेलामा उहाँलाई के अनुभव हुन्छ भने कसैले उहाँलाई स्पर्श गरेको अनुभव हुन्छ। स्पर्श गरेको अनुभव भएपछि बाहिर हेर्नुहुन्छ कोही छैन। त्यसपछि अञ्जना माताजीको त तपस्याको बल एकदम भयङ्कर थियो। उहाँले भन्नुहुन्छ कि को हो अगाडि सामने प्रकट भइहाल, होइन भने श्राप दिन्छु भनेपछि पवनदेव प्रकट हुनुहुन्छ। र पवनदेव भन्नुहुन्छ माता हजुरले मलाई श्राप दिनु मिल्दैन, किन भन्दाखेरि म त कमिलादेखि हात्तीसम्म सबैलाई स्पर्श गर्न पाउँछु, म त वायु हावाले स्पर्श गर्न पाउनुपर्छ त, होइन, यो त चाहिँ मेरो अधिकारको कुरो हो भन्दाखेरि तर यो स्पर्श विशेष खालको छ, यो किन यस्तो भयो भन्दाखेरि यो त भगवान शिवजीको आदेश छ, रामको सेवाको लागि उहाँको वीर्यबाट चाहिँ के भन्छ त्यहाँ तेजस्वी पुत्र जन्मिनु छ, त त्यो वीर्यलाई धारण गर्न सक्ने यो टिममा कोही जन्मेको छैन, त्यही भएर हजुरको गर्भमा यो वीर्यलाई स्थापित गर्न परेको, त्यही भएर म यो कार्यको लागि आएको। त्यही भएर शिवजीबाट चाहिँ शिवजीको अंशबाट प्रकट भएको हुनाले उहाँलाई चाहिँ शिवजीको पनि पुत्र भनिन्छ। पवनदेवले धारण गरेर चाहिँ के भन्छ, माता अञ्जनी कहाँसम्म पुर्याइदिएको भएर पवन पुत्र पनि भनिन्छ। र माता अञ्जनाको विवाह केसरीसँग भएको हुनाले केसरी नन्दन पनि भनिन्छ। यसरी हनुमानजी अब उहाँको चाहिँ के भन्छ प्राकट्य हुन्छ। जब उहाँको प्राकट्य भएपछि अब जन्मिँदाखेरि, किनभने शिवजीको तेजस्वी प्रिय नै प्रकट भएको हुनाले उहाँ जन्मिने बित्तिकै उहाँ 16 साल 16-18 वर्षको बच्चा जत्रो ठुलो हुनुहुन्थ्यो। त्यसपछि चाहिँ के भन्छ, आमा भोक लाग्यो भन्दा माता भन्नुहुन्छ त्यो डुब्न लागेको सूर्यलाई देखेर त्यस्तै रातो फलहरू हुन्छ, त्यस्तै त्यस्तै गोलो गोलो फलहरू हुन्छ, त्यही खानुपर्छ भन्ने बित्तिकै हनुमान अब के गर्नुभयो, आकाशमा उड्न सुरु गर्नुभयो। आकाशमा उड्न सुरु गर्नुभयो, यही त फल होला भनेर त्यसैलाई खान जानुभयो। शिवजीको अंशबाट प्रकट भएको हुनाले, रामको सेवामा प्रकट हुन सेवाको लागि प्रकट भएको हुनाले सूर्य अब के हुनुभयो, शीतल हुनुभयो। सूर्यलाई नै खान लागि जाँदाखेरि यता राहु पनि सूर्यलाई चाहिँ ग्रहण लाग्नु गइरहेको थियो। राहु पछि पछि छ, सूर्य हनुमान अगाडि अगाडि दौडिरहनु भइरहेको छ। राहु भन्छ सूर्यलाई त मैले खाने, त को होस् भन्छ। ए पहिला सूर्यलाई खाइसकेपछि दोस्रोमा त तिम्रै पालो हो भनेर चाहिँ हनुमान अब सूर्यदेवलाई खानको लागि जानुहुन्छ। यता राहु फर्केर गएर मेरो अहिले ग्रहण लाग्ने समय भइरहेको छ, सूर्यलाई खान त यो अर्कै आइपुग्यो त फेरि, होइन, राहुको पनि भाव आइपुग्यो। त्यसले गर्दाखेरि अब इन्द्र आफ्नो वज्र लिएर ऐरावतमा चढेर के गर्नुहुन्छ, आउँदाखेरि त पुरै संसार अँध्यारो छ, अँध्यारो छ, किनभने सूर्यलाई त हनुमानले खाइसक्नुभयो। त्यसपछि चाहिँ के भन्छ, अब अघि रातो फल खान पाएको थिएँ, अब त यो सेतो छ, ऐरावतले देखेर मैले त्यसलाई पनि फल सम्झेर त्यता पनि खान जाँदा इन्द्र डराएर के गर्नुभयो अरे, आफ्नो वज्रले प्रहार गर्दाखेरि हनुमानको यहाँ यो हनुमान लाग्यो, हनुमान लागेर उहाँको प्राणै निक्ल्यो, प्राणै निक्ल्यो। त्यही भएर हनुमान चोट लाग्यो भएर उहाँको नाम के हुनुभयो, हनुमान हुनुभयो, होइन। केसरीको चाहिँ के भन्छ, छोरा भएको हुनाले केसरी नन्दन, आञ्जनी, होइन, पवन सुत, होइन भन्ने चाहिँ के भन्छ, शङ्कर सुमन, शङ्करको अंशबाट जन्मेको हुनाले उहाँको नाम विभिन्न रहन गयो। यसरी अब हनुमान मूर्छित भएर जमिनमा ढलेपछि के भइदियो, अब के भन्छ, पवनदेव हनुमानलाई काखमा राखेर बडो चिन्तापूर्वक विराजमान हुनुभयो। पवनदेव यसरी बसिसकेपछि त अब पवन त एक ठाउँ बस्ने चिजै होइन, हावा त चलिरहनु पर्यो नि त, हावा चलेको संसारलाई चाहिँ के भन्छ राम्रो हुन्छ त। त्यसपछि अब पवनदेव यसरी चाहिँ क्रुद्ध भएर बसिसकेपछि सारा देवी देवता आए र चाहिँ के भन्छ, ब्रह्माजीले आफ्नो कमण्डलको गङ्गाजल छर्केर हनुमानलाई प्राणदान दिनुभयो र सारा देवी देवताले के गर्नुभयो, अब हनुमानलाई विभिन्न किसिमका वरदान दिनुभयो। इन्द्रले चाहिँ पानीमा नडुब्ने वरदान दिनुभयो, चाहिँ ब्रह्माजीले आफ्नो ब्रह्म दण्डले चाहिँ के भन्छ, ब्रह्मास्त्रले केही पनि हानि नपुर्याउने चाहिँ के भन्छ वरदान दिनुभयो। अश्विनी कुमारले सबै जडीबुटीहरूलाई चिन्न सक्ने चाहिँ वरदान दिनुभयो। धेरै वरदानले अब हनुमानजी एकदम शक्तिशाली हुनुभयो, एकदम शक्तिशाली हुनुभयो। र शक्तिशाली भएपछि हनुमानजी के गर्न सुरु गर्नुभयो, अब उमेरै पुगेको छैन, जन्मेको दिन यस्ता घटना घटिरहेका छन्। अब त्यो काँचो बुद्धिमा के हुन्छ, उल्फट्याङ त आउने भइहाल्यो, बल धेरै छ शरीरमा, चाहिने भन्दा बल धेरै भएको हुनाले हनुमान के गर्नुहुन्छ, एउटा पहाडले उठाएर अर्को ठाउँमा राखिदिन्छ, अर्को पहाडले उठाएर अर्को ठाउँमा राखिदिन्छ। ऋषिहरू स्नान गर्न आउँदाखेरि कुटिया नै छैन, अब कहाँको कुटिया भन्नु त अर्को पहाडै अन्त्य गइसक्यो। यस्तो यस्तो आपत पर्न सुरु गर्यो र उहाँले धेरै अब चाहिँ के भन्छ यसरी उल्फट्याङ गर्न सुरु गर्नुभयो। यसरी उल्फट्याङ गर्दाखेरि एक दिन के गर्नुहुन्छ हनुमानले भन्दा एउटा हात्तीलाई समातेर ल्याउनुहुन्छ र बाघलाई पनि समातेर ल्याउनुहुन्छ, दुईटाको पुच्छर गाँडो पारेर एउटा ऋषिको ढोकामा राखिदिनुहुन्छ। अब ऋषिलाई यहाँ लघुशङ्का लागिरहेछ, पेट बिग्रेर भित्र बसौँ सक्ने स्थिति छैन, बाहिर जाउँ ढोकैमा छ, जान सक्ने स्थिति छैन। अब ऋषिले आपत पर्यो, के गर्ने कसो गर्ने भनेर यसो झ्यालबाट हेरेर त रुखमा बसेर तमासा हेरिरहेको छ हनुमान। बोलाउनुहुन्छ हनुमानलाई, यो तिमीले नै गरेको भन्दा हो मैले गरेको हो भनेपछि अब उहाँले म तिमीलाई श्राप दिन्छु, तिम्रो यो सारा शक्ति तिमीले बिर्स्यो हैन, बिर्स्यो। र जहिले तिमीलाई चाहिँ राम्रो सेवाको लागि आवश्यकता पर्छ, त्यहीले कसैले सम्झाइदियो भने तिमीले सम्झिन्छौ भनेर के गर्नुभयो, श्राप दिनुहुन्छ। यसरी श्राप दिनुहुन्छ। त्यसपछि त्यही श्रापको कारणले गर्दाखेरि चाहिँ के भन्छ, हनुमानले सुग्रीवसँग हुँदा पनि बालीलाई कुनै आक्रमण गर्नु भएन, बालीलाई कुनै आक्रमण गर्नु भएन, किनभने उहाँले आफ्नो बल बिर्सिएको अवस्था थियो। यसरी चाहिँ के भन्छ, र हनुमान एक दिन एक हप्ता भइसकेको थियो, केसरीलाई पनि आनन्द भएको थियो, कतैबाट उल्फट्याएको, अब किन त श्राप पाइहाल्यो कि सबै बिर्सिहालेको छ, कतैबाट पनि उल्फट्याएको चाहिँ के भन्छ कम्प्लेन आएको थिएन। नआएपछि अब केसरी आनन्दले बसिरहनु भएको थियो। त्यत्तिकैमा नारद मुनि आइपुग्नुभयो र नारद मुनिले देख्ने बित्तिकै यसले के बदमासी गर्यो क्या हो भन्दा बदमासी त गरेको थिएन, तर मेरो चाहिँ बिना अड्केर चाहिँ झिक्दै झिक भने झिक्दै झिक्दैन हुन्छ। भएछ के भन्दाखेरि जब हनुमानजी कहाँ आइपुग्नुभयो नारदजी, केसरीले ओहो उहाँ त बडो एकदम ठुलो भक्त हुनुहुन्छ, उहाँको आशीर्वाद दिनुपर्छ, उहाँको सेवा गर्नुपर्छ भनेपछि हनुमानले अब राम्रोसँग सेवा गर्नुभयो र आशीर्वाद के दियो भन्दाखेरि यो के हो भने वीणा, यो के को लागि यो वीणा त, यसले त गाउने हो, यस्तो आशीर्वाद दिनु कि तपाईँलाई भन्दा राम्रो गाउन आओस् भनेर चाहिँ के गर्नुभयो, नारदजीसँग वरदान माग्नुहुन्छ, नारदजीले वरदान पनि दिनुहुन्छ। त्यसपछि हनुमानजी अब गाउनु सुरु गर्नुहुन्छ, नारदजीको आज्ञा लिएर गाउन सुरु गर्नुहुन्छ। यस्तो गाउनुहुन्छ, यस्तो गाउनुहुन्छ कि अब ढुङ्गाहरू पनि पग्लिन सुरु गर्छन्। नारद मुनि पनि टुवा गरेर चाहिँ त्यो के भन्छ, त्यो वीणालाई ढुङ्गैमाथि राखेर चाहिँ सुन्न सुरु गर्नुभयो। लास्टमा ढुङ्गा पग्लिहाल्यो, वीणा तल छिरिहाल्यो। त्यसपछि के भन्छ, अब नारद मुनि त अब त जानुपर्छ, ल ल अब रोक भने रोक्दिनँ भन्छ नि है। त्यसपछि पछि बल्ल बल्ल रोक्दाखेरि त वीणा तान्दा आउँदै आउँदैन, किनभने ढुङ्गामा त पहिला पग्लिरहेको थियो र पो त्यहाँ के भन्छ निकाल्न सकेको थियो। अब त जम्यो ढुङ्गा, ढुङ्गा जमेपछि त अब ननिक्लिनु भयो, फेरि गाउनु त गाउँदिनँ भन्छ है, गाउँदिनँ भन्छ। फेरि भागेको भागेको। त्यसपछि के गर्नुभयो, घरै पुऱ्याउनु भयो। नारद मुनि पछि पछि हनुमान अघि घरै पुऱ्याउनु भयो। हे हनुमान, किन दुःख दिएको छ यस्तो साधु महात्मालाई भनेको, हजुरले भनेको होइन भगवान्को भक्त भनेर हो, त्यही भएर हाम्रो घरमा पुरै चाहिँ के भन्छ उहाँको चरण पर्नुपर्छ भनेर सारा घर घुमाउनुहुन्छ। अनि मात्रै गाउँछु ल सबै मेरो कोठा कातो सबै घुमेर आउनुहोस् त भनेपछि नारद मुनिलाई सबै घर घुमाएर उहाँको चरण धुली लिएर आशीर्वाद लिएपछि अनि फेरि गाउन थाल्नुहुन्छ। अनि त्यो ढुङ्गा फेरि पग्लिन सुरु गर्छ। अनि नारद मुनि आफ्नो वीणा निकालेर जानुहुन्छ। यसरी चाहिँ हनुमान अगाडि बढिरहेपछि अब हनुमान पिताश्रीलाई भन्नुहुन्छ, बाबा अब त पढ्न जानु पर्यो त, घरमा खेलेर बसेर हुन्छ, पढाइ लेखाइ गर्नु पर्यो भन्दा चाहिँ के भन्छ, सूर्यदेवले वरदान दिने बेलामा भन्नुभएको थियो भोलि के शिक्षाको आवश्यकता पऱ्यो भने शिक्षा म दिउँला भनेपछि अब कहाँ पढ्न जान्छ भन्दाखेरि ऊ सूर्यदेव कहाँ जान्छ। सूर्यदेव कहाँ पढ्न जान्छु भनेर हनुमान अब सूर्यदेव कहाँ पढ्नको लागि जानुभयो। पढ्नको लागि जाँदा सूर्यदेव भन्नुहुन्छ, मेरो रथमा त 65,000 बालकल्य ऋषिहरू बस्छन्, ठाउँै छैन, अनि कसरी पढ्छौ तिमी भन्दाखेरि चाहिँ के भन्छ, म चाहिँ के भन्छ उभि उभि पनि पढ्छु, म जसरी पढ्छु, कसरी उभिएर पढ्न सक्छ, म एक ठाउँ बस्ने भएको, सूर्य एक ठाउँ बस्दैन त, हिँडेको हिँडै गर्छ, म एक ठाउँ बसिरहेको चाहिँ उभिएर पढ्छु त, म त हिँडेको हिँडै गर्छु भन्दाखेरि म हजुर सँगसँगै दौडी दौडी चाहिँ हजुर भन्दै जानु, म सुन्दै जान्छु, हजुर सँगसँगै म दौडिन्छु भन्दाखेरि अब सूर्यदेवले भन्नुहुन्छ, मेरो अघि दौडेर मलाई पीठ देखाएपछि त कसरी तिमीले शिक्षा ग्रहण गर्न सक्छौ? उसले उल्टो भएर दौडिन्छु त, हजुरको अनुहार हेरी हेरी पछाडि पछाडि दौडिन्छु, हजुर भन्दै जानु म सुन्दै जान्छु। र नभन्दै हनुमानले त्यसै गर्नुभयो, उल्टो सूर्यलाई हेर्दै उल्टो दौडिन सुरु गर्नुभयो र एक वर्षमा सारा विद्या हनुमानजीले लिनुभयो, सारा विद्या है। यसरी चाहिँ हनुमानजीले अब पढाइ गर्नुहुन्छ सूर्यदेवबाट। र सूर्यदेवले चाहिँ अब गुरु दक्षिणा दिने बेला भयो, बाबु के गुरु दक्षिणा दिन्छ भन्दा जे भन्नुहोस् हजुरले, मलाई चाहिँ के भन्छ स्वीकार्य छ भन्दा सूर्यदेव भन्नुहुन्छ, मेरो अंशबाट सुग्रीव प्रकट भएको छ, त्यो सुग्रीवको साथ कहिले पनि नछोड्नु है, कहिले पनि नछोड्नु भनेपछि के भन्छ हनुमानजी अब के गर्नुहुन्छ, सुग्रीवसँगै बस्नुहुन्छ, सुग्रीवसँगै बस्नुहुन्छ। तर हनुमानजीले जुन ज्ञानको अनुभव सूर्यदेवबाट, सूर्यदेवले ज्ञान कोबाट पाएको रे?
इमं विवस्वते योगं प्रोक्तवानहम् अव्ययम् विवस्वान् मनवे प्राह मुनिरिक्ष्वाकु अब्रवीत्। सूर्यदेवले भगवान सूर्यदेवलाई भगवान श्रीकृष्णले यो गीताको ज्ञान दिनुभएको। त्यही भएर जसरी सूर्यदेवले यो सारा संसारलाई प्रकाश दिन सक्नुहुन्छ, हेर्नुहोस् है, अमेरिकामा उदाउने सूर्य पनि यही हो र चाइनामा उदाउने सूर्य पनि यही हो, रसियामा उदाउने सूर्य पनि यही हो। एउटै सूर्यले पुरै पृथ्वीलाई के दिएको छ? ज्ञान दिन समर्थ छ भने त्यो सूर्यलाई ज्ञान दिन सक्ने भगवान श्रीकृष्णले जुन ज्ञान दिनुभएको छ गीतामा, त्यो गीताको ज्ञान यो सारा पृथ्वीका व्यक्तिहरूको लागि हो, कुनै यो जाति धर्मका लागि होइन। त्यही भएर चाहिँ के भन्छ, गीता महात्म्यमा एउटा श्लोक छ, एकं शास्त्र देवकी पुत्र गीतम एको देव देवकी पुत्र एव एको मन्त्रस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। एकं शास्त्र देवकी पुत्र गीतम, हैन? देवकीको पुत्रले जुन यो गाउनु भएको छ गीतोपनिषद, जसलाई श्रीमद् भगवद् गीता भनिन्छ, त्यो गीता नै एउटै मात्र शास्त्र हुनेछ संसारमा। र एको मन्त्रस्य नामानि यानि, अनि सबै संसारका व्यक्तिहरूले नाम सङ्कीर्तन गर्नेछन्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। हो, त्यसले गर्दाखेरि यो भगवद् गीताको यस्तो विशेषता छ। र हनुमानले यहाँ हामीले प्रसङ्ग अगाडि बढायौँ कि हनुमानले सूर्यदेवबाट यसरी ज्ञान लिनुभयो र सूर्यदेवले गुरु दक्षिणाको रूपमा वचन जुन दिनुभएको थियो, उहाँ के गर्ने रे?
सुग्रीवसँगै बस्ने।
सुग्रीवसँगै बस्ने, हैन? अब यो सुग्रीवको जन्म कसरी भयो त? त्यसमा नि एकदम इन्ट्रेस्टिङ कथा छ। हेर्नुहोस् है, हिजो हामीले चर्चा गरेको थियौँ कि त्यो पुष्टे विप्ररमणी पतिव्रता शिरोमणि पति लागि कैला वेश्या र सेवा स्तम्भिर सूर्य गति जियाइला मृतपति मुख्य तुष्ट कैला मुख्य तिन देवा भनेर चर्चा गरेका थियौँ कि त्यो सती स्त्री जुन पतिव्रता शिरोमणि हुनुहुन्थ्यो, उहाँले के गर्नुभएको थियो अरे? हुङ्कार गर्नुभएको थियो र सूर्य 7 दिनसम्म उदाएको थिएन नि। त्यो बेलामा सूर्यको सारथी अरुणले छुट्टी भयो क्या, छुट्टी। र सूर्य उदाउनुभन्दा अगाडि त्यो लालिमा आउँछ नि, रातो लालिमा, त्यसलाई के भन्छ अरे? अरुणोदय भन्छ। त्यो अरुणलाई छुट्टी भएको थियो। छुट्टी भएपछि अब त कहिले छुट्टी नहुने, सूर्यलाई र अरुणलाई कहिले पनि छुट्टी छैन। तर यहाँ त्यो सती स्त्रीले चाहिँ हुङ्कार गरेको भएर 7 दिनसम्म सूर्यलाई चाहिँ के भन्छ छुट्टी भइरहेको छ। त्यसपछि अरुणलाई अब घुम्न जानु मन लाग्यो। कहाँ घुम्न जाने भन्दाखेरि स्वर्गमा जाने। अब अरुण त आफै त्यस्तो राम्रो छ, ऊ पनि स्त्री बनेर गयो स्वर्गमा। अब इन्द्रको दरबारमा गन्धर्वहरू गाइरहेका थिए, अप्सराहरू नाचिरहेका थिए। त्यो बेलामा अब अरुण आफै त केटा त त्यति राम्रो छ भन्दा केटी भनेपछि के हुन्छ, एकदम चाहिँ केटीको शरीर लिएर जाँदाखेरि त इन्द्र त त्यो गन्धर्व गायन नै बिर्से, अप्सराको नृत्य नै बिर्से, यो नयाँ अप्सरा कहिले देख्दैन, कहाँबाट आयो भनेर तुरुन्तै आएर झ्याप्पै समातेको। अब फेरि स्वर्गमा 9 महिना लाग्दैन बच्चा जन्मिन, तुरुन्तै बालीको जन्म भइहाल्यो। तुरुन्तै बालीको जन्म भएपछि अब अरुण हत्ता न पत्ता आफ्नो स्वरूपमा आएर भागिहाल्यो त्यहाँबाट। यो त डेन्जर रहेछ त, यहाँ त स्वर्ग त बरु पहिले बिनै नभएको ठिक छ, स्वर्ग जानै हुँदो रहेछ, डेन्जर रहेछ भनेर अब बालीको जन्म भएर निक्लिहाल्यो अरुण। त्यसपछि के भयो? त्यसपछि अब दौडिँदै दौडिँदै अरुणले आगो देखेर सूर्यदेव भन्छ कहाँ गएको थिइस्? आज बिदा भएर घुम्नु गयो। कहाँ घुम्नु गयो? स्वर्गमा घुम्नु गएको। अनि किन डराइरहेको त भन्दा म केटी भएर गएको थिएँ। अनि के भयो त? इन्द्रले झ्याप्प समाते, यहाँ चाहिँ बालीको जन्म भइसक्यो। ओहो, त्यस्तो पो। एकछिन फेरि भन्छ केटी कस्तो देख्ने रहेछ भने अब आफ्नो मालिकले आएको रहेछ बन्न पर्यो। फेरि केटी भनेको फेरि सूर्यदेवले आकर्षित भए तुरन्तै सुग्रीवको जन्म भइहाल्यो। र यिनीहरू चाहिँ आमाबाट जन्म भएका थिएनन्, यी अवैदिक भाव र के भन्छ इन्द्रले र सूर्यले भगवान रामको सेवाका लागि यिनीहरूलाई चाहिँ के भन्छ धरतीमा पठाइदिनु भएको छ। हो, त्यसले गर्दाखेरि विभिन्न किसिमका लीलाहरू छ भगवानको, त्यो लीलालाई अगाडि बढाउनलाई। र उहाँले चाहिँ यसरी सूर्यदेव कहाँ शिक्षा लिएर आउनु भएको छ। र जुन यो गीताले सारा संसारलाई यसरी चाहिँ के भन्छ प्रकाश दिइरहेको छ। अहिले अभयचरणारविन्द एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले जुन गीतामा यो टीका गर्नुभएको छ भगवद् गीता यथारूप, यो पढेर सारा संसारको व्यक्तिहरूको दिव्य ज्ञान हृदय प्रकाशित भइरहेको छ। र यो गीता नै संसारमा चाहिँ सबभन्दा धेरै भाषामा अनुवाद भएको र सबभन्दा धेरै मान्छेको जीवन परिवर्तन गर्न सफल छ, हैन। यो कुनै धर्मको पुस्तक होइन, त्यही भएर हजुरहरू सबैले समय निकालेर पढ्नु होला। यसमा हजुरहरूको जीवनको धेरै क्वेसनहरूको प्रश्नहरूको उत्तर छ र यो चाहिँ के भन्छ यो चाहिँ के भन्छ शास्त्र मात्र नभएर एउटा जीवन जिउने कला पनि हो। किन भन्दाखेरि यो मानिसहरूको लागि एउटा म्यानुअल बुक जस्तो मार्ग निर्देशिका, जीवन कसरी चलाउने भन्ने कुरो यसबाट चाहिँ थाहा हुन्छ है। यस्तो चाहिँ यो गीताको महात्म्य छ। र हनुमान चिरञ्जीवी पनि हुनुहुन्छ, चिरञ्जीवी हुनुहुन्छ र यो संसारमा अहिले पनि विराजमान हुनुहुन्छ। र जब भगवान राम र रावणको युद्ध भइरहेको थियो त्यो बेलामा त्यो युद्धमा हनुमान पनि सामेल हुनुहुन्थ्यो, हनुमान पनि सहभागी हुनुहुन्थ्यो। र रावणका पक्षबाट पनि अरू व्यक्तिहरू आइरहेका थिए जुन चिरञ्जीवी थिए भने यिनीहरूको मृत्यु हुँदैन। यस्ता चिरञ्जीवी व्यक्तिहरू युद्धका लागि आइरहेका थिए। हनुमान त एकजना हुनुहुन्थ्यो, उनीहरू धेरै थिए चिरञ्जीवीहरू। अब यिनीहरूलाई त जति पिटे पनि मर्दै मर्दैन, जुनसुकै हतियार हिर्काए पनि मर्दै मर्दैन। अब यिनीहरूलाई के गर्ने त भनेर हनुमानले यसो विचार गर्नुभयो र युद्धको क्रममा आफ्नो पुच्छरले सबैले बेरेर चाहिँ माथिल्लो झट्टी फ्याँकिदिनु भयो। हेर्नुहोस् है, यो पृथ्वीको सर्टेन एरियासँग के हुन्छ अरे गुरुत्व आकर्षण हुन्छ। त्यो गुरुत्व आकर्षणले भेटुन्जेल मान्छे सबैले चिप्पारो तान्छ नि, तर हनुमानले त्यो गुरुत्व आकर्षण भन्दा पनि पारी फ्याँकिदिएको हुनाले अहिले पनि तिनीहरू आकाशमै घुमिरहेका छन्, पृथ्वीमा आउन सकेका छैनन्। हेर्नुहोस् है, त्यही भएर हनुमानले त्यस्ता धेरै लीलाहरू गर्नुभएको छ। र जब हनुमानलाई उहाँको परिचय सोधिन्छ, हेर्नुहोस् है, हामीले यो कथाको क्रममा वर्णन गरेका थियौँ कि सबरी माता र केवटको नाम अवस्था कसैलाई पनि थाहा नै छैन, किनभने उहाँले आफ्नो परिचय नै बिर्सिनु भयो, परिचय नै बिर्सिनुभयो र उहाँहरू पूर्ण रूपमा भगवानको सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो। त्यही भएर भगवानले उहाँबाट सेवा स्वीकार गर्नुभयो। केवटको नाउ चढेर चाहिँ के भन्छ भगवान गङ्गा पार गर्नुभयो। भगवानलाई गङ्गा पार गर्न के का नाउ चाहिन्थ्यो, तर पनि साधु सन्तहरू गाउने गर्छन्, कभी कभी भगवान को भी भक्तों से काम पड़े, जाना था गंगा पार प्रभु केवट के नाव चढे। कहिलेकाहीँ भगवानले पनि भक्तहरूसँग काम पर्छ कि भगवान आफ्नो भक्तलाई यो चाहिँ के भन्छ आफ्नो प्रेममै सेवा दिन चाहनुहुन्छ र त्यो सेवाको आदान प्रदान गर्नुभयो उहाँले केवटसँग भने माता सबरीसँग गएर यसरी चाहिँ के भन्छ त्यो बयरको रसास्वादन गर्नुभयो। र पछि जब भगवान रावणमाथि विजय प्राप्त गरेर फर्किनु भयो, अयोध्या फर्केर उहाँको राज्याभिषेक भएपछि अब उहाँलाई ससुरालीमा बोलाइयो सुनैना माताले। किन भन्दाखेरि विवाह गरेर गएपछि ज्वाइँ ससुराली आएको छैन, एकचोटि त बोलाउनु पर्यो भनेर बोलाएपछि उहाँले अब चाहिँ के भन्छ 84 व्यञ्जन बनाएर भगवान्लाई चाहिँ भोजन गराउनुहुन्छ। र अब सोध्नु पर्यो नि ज्वाइँ साहब कस्तो छ त खानेकुरा हैन भन्दाखेरि माता एकदम नै मिठो छ, एकदम नै मिठो छ, तर यो खानेकुरोको चाहिँ कुरा आउने बित्तिकै मलाई त्यो सबरीको बयर याद आउँछ। किन भन्दाखेरि यो हजुरले खुवाएको पनि मिठो छ, तर सबरीको बयर अर्कै मिठो थियो। किन अर्कै मिठो थियो भन्दाखेरि सबरीको प्रेममा चाहिँ प्रेम छ, प्रेम। त्यही भएर भगवद् गीतामा भगवान भन्नुहुन्छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्ति उपहृतम अस्नामि प्रयतात्मनः। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, यच्छति भनेको अर्पण गर्नु, प्रयच्छति भनेको प्रेमपूर्वक अर्पण गर्नु। भक्तले मलाई यी चिजहरू प्रेमपूर्वक अर्पण गर्नुपर्छ भन्नुभएको छ हैन। यहाँ माता सुनैनाले त आफ्नो ज्वाइँको लागि एउटा वात्सल्य स्वाभाविक देखाउनु भयो, तर सबरी त वर्षौंदेखि कुरेर बसिरहनु भएको थियो र जब भगवान उहाँको आश्रममा आउनुभयो उहाँको प्रेमको उहाँको खुसीको कुरै थिएन हेर्नुहोस्। हो, त्यसले गर्दा उहाँबाट स्वीकार गर्नुभयो र उहाँहरू को हुनुहुन्थ्यो अरे उहाँले आफ्नो परिचय बिर्सिसक्नु भएको थियो।
उहाँको नाम यो चाहिँ के भन्छ संसारमा कसैलाई थाहा छैन, हैन, उहाँको नामै उल्लेख छैन, हेर्नुहोस् है। तर हामीलाई त आफ्नो नाम थाहा छ, आफ्नो घर थाहा छ, म र मेरो थाहा छ नि त। जबसम्म यो म र मेरो भन्ने चाहिँ के भन्छ बाँकी रहेनछ, तबसम्म भगवानको माया शक्तिले हामीलाई चाहिँ के भन्छ समातिरहेको छ, छोडेको छैन भन्ने बिर्सिनुपर्छ, छोडेको छैन भनेर सम्झिनुपर्छ। र यहाँ अब हनुमानलाई उहाँको परिचय सोद्धाखेरि के भन्छ, रामदूत माता जानकी, म त रामको सेवक मात्र हुँ। उहाँले त्यो भन्नुहुन्न, म अञ्जनाको पुत्र हुँ, केसरी नन्दन हुँ, म सूर्यदेवको चाहिँ के भन्छ शिष्य हुँ। मैले यसरी उल्टोबाट हिँडेर चाहिँ सूर्यदेवको परिक्रमा गरेर के भन्छ सूर्यदेवको अगाडि अगाडि हिँडेर एक वर्षमा यत्रो विद्या लिएर आएको। म सामवेदको पण्डित जसरी बोल्न सक्छु, संस्कृत यसरी बोल्न सक्छु, कसैले पत्तै लाउन सक्दैन मलाई, म को भनेर केही पनि भन्नु भएन उहाँले। म त रामको दूत हो, रामको सेवक हो, म दास हो। त्यही भएर हनुमान के हुनुहुन्छ अरे दास्य भावको भक्त हुनुहुन्छ। त्यही भएर हामीले यो विचार गर्नुपर्छ कि हामी पनि यदि साँच्चीकै यो समाजमा चाहिँ ठुलो व्यक्ति हुने हो, चाहिँ भगवानको भक्त हुने हो भने यस्तो चाहिँ गुण हामीमा पनि विकसित हुनुपर्छ। त्यही भएर श्री चैतन्य महाप्रभु चाहिँ के भन्छ शिक्षाष्टकमा भन्नुहुन्छ, तृणादपि सुनीचेन तरोरपि सहिष्णुना मानिन मानदेन कीर्तनीय सदा। आफूले आफूलाई तृणभन्दा पनि तुच्छ, वृक्षभन्दा सहिष्णु र सधैँ अरूलाई मान दिने, आफ्नो मान कहिले पनि नलिने। यो चाहिँ के भन्छ जब हामी गर्छौँ तब मात्र के गर्न सकिन्छ, भगवानको भजन गर्न सकिन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। र हनुमान एकदम नै विनम्र हुनुहुन्थ्यो, एकदमै विनम्र हुनुहुन्थ्यो। उहाँको विनम्रताको पराकाष्ठा जब लक्ष्मणलाई त्यो घातक प्रहार लाग्छ इन्द्रजितबाट, त्यो बेलामा देखिन्छ। उहाँको बुद्धिको परिचय हामीले कहाँ हेरेको थियौँ हिजो कथामा, जब अस्तिको कथामा होला सायद, जब उहाँ सुग्रीवको निर्देशनमा राम र लक्ष्मणको भेद बुझ्नको लागि को हुन् त, बालीले पठाएर मार्न आएको कि सुग्रीवलाई को हो त भनेर भेद बुझ्न जाँदाखेरि उहाँ ब्राह्मणको भेष धारण गरेर यसरी बोलिरहनु भएको थियो संस्कृतमा कि जो पाए त्यसले पत्तै लाउन सक्ने। तर भगवान राम त साक्षात परम ब्रह्म हुनुहुन्छ, उहाँलाई त थाहा नहुने कुरै भएन। लक्ष्मणलाई भन्नुहुन्छ हेर हेर हेर, सामवेदको पण्डित जसरी बोलिरहेको छ, तर आफ्नो परिचय लुकाइरहेको छ है। त्यही भएर रामले त्यो बेला हनुमानसँग कुरै गर्नुभएन। लक्ष्मणले जब परिचय दिनुभयो, हामी चाहिँ के भन्छ अयोध्याको नरेश दशरथका पुत्रहरू राम र लक्ष्मण, त्यो भन्ने बित्तिकै हनुमान पुरा आफ्नो स्वाभाविक रूपमा आउनुभएको थियो। त्यो हनुमानको अब विनम्रताको प्रसङ्ग कहाँ आउँछ भन्दाखेरि जब लक्ष्मणलाई त्यो अस्त्र लागेर लक्ष्मण मूर्छित हुनुहुन्छ र हनुमानले लङ्काबाट सुसेन वैद्यलाई लिएर आउनुहुन्छ। सुसेन वैद्यले लिएर आइसकेपछि सुसेनले के भन्नुहुन्छ भन्दाखेरि भोलि बिहान सूर्य उदयभन्दा पहिला नै उहाँलाई सञ्जीवनी बुटी खुवाउन सक्यो भने मात्रै हो, होइन भने त उहाँको प्राण रहनेवाला छैन भनिसकेपछि अब हनुमान भन्नुहुन्छ, यदि हजुरहरू भन्नुहुन्छ भने एक रातमा म ब्रह्मलोकको प्रदक्षिणा 3 चोटि गरेर आइदिन्छु। यो पृथ्वीको एउटा कुनाबाट अर्को कुना जानु कुन ठुलो कुरो हो? हनुमानसँग त्यस्तो शक्ति छ, त्यस्तो सामर्थ्य छ, हेर्नुहोस् है, त्यस्तो शक्ति त्यस्तो सामर्थ्य छ। र अब हनुमान हिमालयमा जडीबुटी लिन जानुहुन्छ। त्यो जाने क्रममा हेर्नुहोस् है, अब सूर्य के हुन्छ अरे, एक ठाउँमा अहिले उदाइरहेको छ भन्दाखेरि कहीँ त अस्त भइरहेको छ नि, तर सूर्य त यो पृथ्वीको गोलो भएको हुनाले एक ठाउँ देखिने अर्को ठाउँ नदेखिने भएको हो नि त। सूर्य त कहिले अस्ताउनु हुँदैन। त्यही भएर हनुमान अब त्यो मृत सञ्जीवनी बुटी लिन जाँदाखेरि सबभन्दा पहिला सूर्यदेवलाई भेट्नुहुन्छ, बाटोमा सूर्यदेवलाई भेट्नुहुन्छ र हनुमान सूर्यदेवलाई भन्नुहुन्छ, हे सूर्यदेव, यति चाहिँ हजुरले याद राख्नु है सूर्यवंशमा हैन अहिले सङ्कट आइरहेको छ, सङ्कट आइरहेको छ। कहाँ रे? भगवान श्रीराम त सूर्यवंशी हुनुहुन्छ नि, सूर्यवंशमा सङ्कट आइरहेको छ र त्यो लङ्काको त्यो असुरले चाहिँ के भन्छ, लक्ष्मणलाई यसरी प्रहार गरेको छ, लक्ष्मण मूर्छित हुनुहुन्छ र म त्यसका लागि सञ्जीवनी बुटी लिन गइरहेको, यदि म आउनुभन्दा अगाडि हजुरको किरणले चमत्कार गर्यो भने सूर्यवंश निश्चित रूपमा सूर्यवंशमा सूर्य अस्ताउनेवाला छ। किनभने भगवान राम एकदमै चिन्तित हुनुहुन्छ, अब मैले रावणलाई नै मारे भने पनि म बिना लक्ष्मण अयोध्या जाँदा त माताहरूले के भन्छ, माताहरूले के भन्छन्? भगवान एकदम चिन्तित हुनुहुन्छ। त्यही भएर हनुमान भन्दै हुनुहुन्छ कि हजुरको किरणले म आउनुभन्दा अगाडि नै चमत्कार गर्यो भने अब निश्चित रूपमा सूर्यवंशमा सूर्य अस्ताएर अन्धकार हुनेवाला छ। त्यसैले मेरो कामनालाई विचार गरेर हजुर केही समय लुक्नुपर्छ जस्तो छ। तर सूर्य लुक्न सक्नुहुन्न, उहाँ त चाहिँ के भन्छ हिँडिरहनुपर्छ। तर पनि हनुमान भन्दै हुनुहुन्छ, आशा गरेको छु भगवान भनेर चाहिँ सूर्यदेवलाई, जबकि हनुमान श्री रामचन्द्रलाई बाहेक अरूलाई भगवान भन्नु नै हुन्न, तर उहाँ यति विनम्र भएर बोलिरहनु भएको छ सूर्यदेवसँग कि हे भगवान, म आउँदाखेरि चाहिँ हजुरले चाहिँ कुरिराख्नुपर्छ है, हुन त म छिटै आउँछु, तर हजुरको किरणले चमत्कार गर्यो भने त रघुवंशमा सूर्य अस्त हुनेवाला छ। र हनुमानले के भन्नुहुन्छ अरे, भगवान रामलाई बाहेक अरू कसैलाई पनि भगवान भन्नुहुन्न, तर पनि यहाँ सूर्यदेवलाई हे भगवान हजुरले चाहिँ यो विचार गर्नुपर्दछ, अन्यथा, अब उहाँको विनम्रता हेर्नुहोस् है, अन्यथा क्षमा गर्ने होला भगवान, अञ्जनीले पालेको हो मलाई, र म सानैबाट कस्तो छु भन्ने कुरो चिन्नु भएको छ नि, सानैमा हजुरले मैले खाइदिएको होइन जन्मेको दिनमा, त्यही भएर यति कुरो चाहिँ विचार गर्नु नि, फेरि जान्ने भएर बिचा उदाउनु भयो भने चाहिँ खैरात छैन। अब यहाँ धम्की पनि दिइरहनु भएको छ, तर यस्तो चाहिँ के भन्छ सभ्य र चाहिँ के भन्छ विनम्र भाषाको प्रयोग गरिरहनु भइरहेको छ हनुमानले कि बुद्धिमताम वरिष्ठ, बुद्धिमानहरूमा पनि वरिष्ठ हुनुहुन्छ हनुमान, हेर्नुहोस् है। त्यही भएर र हनुमान अब केही नभएको मान्छे, केही पनि छैन क्या, धन सम्पत्ति ऐश्वर्य केही पनि छैन, त्यो मान्छे विनम्र हुनु कत्रो ठुलो कुरो हो, ठुलो कुरो छैन, केही छँदै छैन घमण्ड गर्नको लागि होइन। तर यहाँ हनुमानसँग त भए भएको सबै चिज छ कि, सबै चिज छ। हेर्नुहोस् है, अष्ट सिद्धि नौ निधि के दाता, हामीसँग एउटा सिद्धि छैन त हाम्रो कत्रो घमण्ड छ यहाँ। आठ आठवटा सिद्धि नै हनुमानजीसँग छ, नौवटा निधि पनि छ। त्यस्तो हनुमान यति विनम्र हुनुहुन्छ, त्यति विनम्र हुनुहुन्छ हेर्नुहोस् है हनुमान। त्यो सबै ऐश्वर्य हुँदाहुँदै पनि आफ्नो परिचय दिँदाखेरि के भन्नुभयो अरे, रामदूत, म त रामको दूत हो, रामको सेवक मात्र हो माता, यस्तो चाहिँ परिचय दिनुहुन्छ। तर उहाँसँग परिचय दिनको लागि के चाहिँ छैन भन्नु, अष्टसिद्धि छैन कि, नौ निधि छैन कि, सूर्यसँग चाहिँ पढेर आएको चाहिँ के भन्छ उहाँको चाहिँ के भन्छ एजुकेसन ब्याकग्राउन्ड छैन कि होइन, शिवजी त उहाँको पिता हुनुहुन्छ, के चाहिँ ब्याकग्राउन्ड छैन उहाँको, तर पनि उहाँ आफूले आफूलाई भगवानको सेवक भन्न रुचाउनुहुन्छ। यो हनुमानको विनम्रता। र अब के भयो, हनुमान चाहिँ के भन्छ, जसै रामचन्द्रसँग फर्किरहनु भएको थियो, फर्किराख्दाखेरि उहाँ अब किष्किन्धा माथिबाट विमान आइराख्दाखेरि हनुमानको मुख चाहिँ के भन्छ अलि मलिन भयो। किन भन्दाखेरि अब यही बाटो जाँदैछौँ, अब कसरी भन्ने भगवान्लाई कि घर जाउँ भनेर, किन आमा हुनुहुन्छ त्यहाँ, नभेटेको वर्ष भइसक्यो, आमाको पनि दर्शन गर्न मन लाग्छ। त्यसपछि भगवान रामले बुझ्नुहुन्छ र त्यो विमानलाई हनुमानको घर जहाँ माता अञ्जनी हुनुहुन्छ त्यहाँ लैजानुहुन्छ। त्यहाँ लगेपछि अब त्यहाँ परिचय हुन्छ, सबै कुरो हुन्छ। त्यसपछि अब के के भयो, कसो कसो भयो भन्दाखेरि पुरै लङ्का काण्डको कथा सुनाउनुहुन्छ हनुमानले माता अञ्जनीलाई। त्यो सबै कथा सुनाइराख्दाखेरि सबजना एकदम जगन्नाथ जस्तो भएर एकदम पुरा उत्साहित भएर सुनिरहेका हुन्छन्। तर माता अञ्जनालाई चाहिँ के भन्छ, पुरै त्यो मनै पर्दैन क्या, दिक्क लागेर आइरहेको हुन्छ। र भगवान श्रीराम भन्नुहुन्छ कि माता हजुरको पुत्रको पराक्रम सुनेर चाहिँ सबजना यति हर्षोल्लास छन्, यति खुसी छन्। जुन हनुमानले चाहिँ के भन्छ, हनुमानले सुन्दरकाण्डबाट जब उहाँ छलाङ लगाउनु भएको थियो त्यहाँदेखि कथा सुन्दाखेरि सम्पूर्ण कुरा हनुमानको चाहिँ के भन्छ त्यो पराक्रम देखेर चाहिँ गदगद भइरहेका छन्। माता अञ्जना एकदम दिगदार लागिरहेको छ, दिगदार लागिरहेको छ। किन भन्दाखेरि पछि रामले सोद्धाखेरि भन्नुहुन्छ यत्रो बलशाली छ मेरो छोरो, तर पनि भगवान रामले किन यत्रो दुःख पाएको त हुन हुँदै, तैँले चाहिँ लक्ष्मणको लागि त्यत्रो पर्वत उचालिनेस्, लङ्कालाई चाहिँ के भन्छ लाताले हानेर रसातलमा पुऱ्याउन सकिनस्, अशोक वाटिकालाई बोकेर ल्याउन सकिनस् भनेर चाहिँ गाली गर्न सुरु गर्नुहुन्छ। त्यो गाली गर्न सुरु गर्दाखेरि अब लक्ष्मणजीलाई संशय हुन्छ, के चाहिँ ठुलो सेवा गरेको थियो रे, लक्ष्मण पो त सेवक हो नि, यसको बलको के नै पराक्रम छ, फुर्ती लाउनु आफ्नो छोराको त बखान गरिहाल्छ नि। लक्ष्मणले त्यो भान हुने बित्तिकै माता अञ्जना के गर्नुभयो, जुन ठाउँमा बसिरहनु भएको थियो त्यहाँबाट एकैचोटि छलाङ लगाएर पारिपट्टि पर्वतको शिखरमा गएर अब आफ्नो छोरा हनुमानलाई के गर्नुभयो, त्यो वात्सल्यभरि दृष्टिले हेर्न सुरु गर्नुहुन्छ। जब माता अञ्जनाले हनुमानलाई वात्सल्यले हेर्न सुरु गर्नुभयो, माता अञ्जनाको स्तनबाट दुधको धारा चुहिन सुरु गर्यो र त्यो स्तनबाट चाहिँ के भन्छ एक थोपा दुध जसै त्यो पर्वतमा चाहिँ के भन्छ झरेको थियो, त्यो पर्वत नै दुई टुक्रा भयो र त्यहाँबाट ज्वालामुखीहरू निक्लिन सुरु गरे, आकाशमा त बादल मडराउन सुरु गर्यो, के भयो के भयो के भयो भनेर चाहिँ त्यहाँ त हाहाकार त्राई त्राई मचिँदा माता अञ्जना भन्नुहुन्छ एक थोपा दुधको यहाँ पराक्रम हेर्नुहोस्, मेरो स्तनबाट चुहेको एक थोपाले त यत्रो गर्न सक्छ भने यहाँ त चाहिँ के भन्छ महिनौसम्म हनुमानले त्यो स्तन पान गरेर आफ्नो पेटमा राखेको छ, त्योसँग कति शक्ति होला, मेरो दुधमा कत्रो चाहिँ के भन्छ त्यहाँ पराक्रम होला हेर्नुहोस् है भनेर चाहिँ उहाँले लक्ष्मणलाई पनि त्यो देखाइदिनुहुन्छ। र आचार्यहरूको विभिन्न किसिमका चाहिँ के हुन्छ, विभिन्न किसिमका विचारहरू हुन्छ। र यही क्रममा चाहिँ के भन्छ, एक आचार्य लेख्नुहुन्छ कि माता जानकी भन्नुहुन्छ कि सबैजना मूर्ख भन्नुहुन्छ। प्रथम जानकी मूर्खो, द्वितीय रघुनन्दन, तृतीय रावण मूर्खो, चतुर्थ मम नन्दन। अनि किन त माता यी सबै मूर्ख भनेको हामीलाई हजुरले यसरी मूर्ख भनेको भन्दा प्रथम जानकी मूर्ख होइन, जगत जननी भएर पनि सुनको हरित बनाएको छैन ब्रह्माजीले भने थाहा छैन। द्वितीय रघुनन्दन, अनि रघुनन्दन श्रीमतीले जे भने त्यही मान्ने, सुनको त हरित नै हुँदैन, किन पछि लाग्यो? तृतीय रावण मूर्खो साक्षात काल स्वरूपमा माता सीतालाई लगेर पनि ऊ बाँच्छु भन्ने अहङ्कार गरिरहेको छ। र चतुर्थो मम नन्दन, मेरो नन्दन, मेरो चाहिँ के भन्छ नन्दन, मेरो छोरो त झन् एक नम्बरको मूर्ख, त्यत्रो बलशाली भएर पनि यसले चाहिँ के भन्छ माता सीतालाई अशोक वाटिकाबाट लिएर आयो। भगवान भन्नुहुन्छ मेरो आदेश थिएन नि माता, त्यही भएर यी चारजना मूर्ख मिलेर यत्रो महाभारत के रामायणको चाहिँ के भन्छ लीला रचेछ। हुन पनि हो कि सबै थाहा थियो त, तर भगवान यो लीला गर्नका लागि यसरी अबुझ बन्नुहुन्छ र अबुझ बनाउनुहुन्छ। यो संसारमा कोही मूर्ख छैन, कोही विद्वान छैन। भगवान जसलाई मूर्ख बनाउन चाहनुहुन्छ त्यो मूर्खै हुन्छ, जसलाई विद्वान बनाउन चाहनुहुन्छ त्यो विद्वान हुनेवाला छ। सबै भगवानले यी लीलाको माध्यमबाट सारा लोकलाई के गराउनु भइरहेको छ, शिक्षा दिइरहनु भइरहेको छ। त्यही भएर आज विशेष दिन छ, आज रामनवमी, भगवान रामको प्राकट्य दिवस, र आज यो हृदयमा रामले जन्म गराउनु पर्छ। र भगवानले यो दिन जन्मेर के गर्नुभयो अरे, रावणलाई पनि उहाँले अन्त गर्नुभएको थियो, रावणलाई मार्नु भएको थियो। भनेपछि हाम्रो हृदयमा पनि त्यो रावण बसिरहेको छ। हामी अरूमा त दोष देख्छौँ, ओहो यसमा यो गल्ती रहेछ, त्यो गल्ती रहेछ, यस्ता रहेछ, त्यस्ता रहेछ, तर आफ्नोमा भएको गल्ती कहिले देख्छ? आफ्नोमा भएको रावणलाई कहिले देख्छ? देख्दैन त। अरूमा भएको रावणलाई देख्छ, नभए पनि खोज्न सुरु गर्छ, तर आफ्नोमा भएको रावणलाई कहिले देख्दैन। त्यही भएर आज यो विशेष दिनमा हामीले के गर्नुपर्छ अरे, त्यो रामको चरित्रलाई यो हृदयमा जन्म गराउनुपर्छ र साथसाथै त्यो हृदयमा भएको असुर रावणलाई पनि चाहिँ के भन्छ यहाँबाट निकालेर फ्याँक्नुपर्छ, त्यसको मृत्यु गराउनुपर्छ। अनि बल्ल हामीले चाहिँ के भन्छ अगाडि बढ्न सकिन्छ। नत्र राम राज्य त सबैलाई चाहिन्छ, तर राम कसैलाई बन्नु मन लाग्दैन, सीता कसैलाई बन्नु मन लाग्दैन। किन सीताको चरित्र हेर्नुहोस् त, महलमा बस्दा पनि राजकुमारी भएर बस्न सक्ने र जङ्गलमा पनि नाङ्गै खुट्टा हिँडेर, नाङ्गै चाहिँ के भन्छ खुट्टा हिँडेर चाहिँ भैँमा सुत्न सक्ने, कन्दमूल खाएर बस्न सक्ने। जब कि अयोध्यामा हुँदाखेरि, मिथिलामा हुँदाखेरि तातो हावाले पनि छुने मौका पाएको थिएन। नारीको चाहिँ के भन्छ आदर्श, नारीको चरित्र त्यस्तो हुनु जरुरी छ। अहिले त चाहिँ श्रीमानले थोरै पैसा कम कमायो, आफ्नो इच्छा पुरा गर्न भने त्यसलाई चाहिँ के भन्छ छोडपत्र दिइहाल्ने यस्तो स्थिति छ अहिले। अथवा सबै राम्रो चिज दिँदाखेरि पनि ओ फलानाको जति भएन भनेर डिभोर्स हालिदिन्छ अहिले। अहिले त बिच जो के भन्छ मर्यादा नै लोप भइसकेको छ, पुरुषमा होस् कि नारीमा होस् सबैमा। त्यही भएर चाहिँ के भन्छ यो रामायणले, रामकथाले त्यो एउटा चाहिँ के भन्छ आदर्श चरित्र निर्माणमा साथ दिन्छ। आदर्श चरित्र निर्माणमा र त्यो मर्यादाले नै समाजमा एकदम बडो उत्कृष्ट आदर्श चरित्र स्थापना गर्छ। हेर्नुहोस् है, राम, लक्ष्मण, भरत, शत्रुघ्नको जीवनीबाट चाहिँ देख्न सकिन्छ। रामले जुन धर्म पालन गर्नुभयो क्षत्रियको लागि, त्यो चाहिँ के भन्छ उहाँले स्वीकारेको चिज हो, त्यो ठुलो कुरो मान्नुहुन्न हो। उहाँ चाहिँ राज्याभिषेक हुनुभन्दा अगाडि वन जानुभयो, वनमा त्यत्रो सङ्घर्ष गर्नुभयो, तर उहाँ त भगवान हुनुहुन्छ। उहाँले के भन्नुभएको थियो अरे, परित्राणाय साधुनाम विनाशाय दुष्कृताम, होइन? साधुहरूसँग चाहिँ के भन्छ लीला विलास गर्नलाई, दुष्टहरूलाई दमन गर्नको लागि उहाँ आउनुहुन्छ। उहाँले गएर दुष्टहरूलाई मार्नुको के ठुलो कुरो हो, त्यही मार्नको लागि आउनुभएको हो नि त। तर ठुलो कुरो कसले मान्छ? मान्दै मान्दैन, होइन? उहाँलाई त चाहिँ के भन्छ आफ्नो पिताले वनवासको आज्ञा दिनुभएको थियो, वन जानुभयो, के ठुलो कुरो हो। तर उहाँको भन्दा बडा काम कसले गर्यो रे? लक्ष्मणले गर्यो, जसलाई वनवास दिएकै थिएन, वनवास दिएकै थिएन। र रामको सेवा गर्नका लागि, रामको त्यो चाहिँ के भन्छ विनाशाय दुष्कृताम, दुष्टहरूलाई विनाश गर्ने उद्देश्य पुरा गर्नका लागि लक्ष्मणले 14 वर्ष भोकै बस्नुभयो र 14 वर्ष सुत्नु पनि भएन। हेर्नुहोस् है। र त्यो पराकाष्ठमा गएर भगवानको सेवा गर्नु पर्यो, गर्नुभयो, जुन उहाँले गर्नु जरुरी नै थिएन, होइन? उहाँले यस्तो धर्म निभाउनु भयो जुन रामको भन्दा पनि एक स्टेप अगाडि छ र लक्ष्मणको भन्दा पनि एक स्टेप अगाडि धर्म कसले निभाउनु भयो? भरतले निभाउनु भयो। भरत त अयोध्यामा नन्दीग्राममा बसेर पनि उहाँले चाहिँ जटाजुट धारण गरेर पुरै चाहिँ के भन्छ रामको विरहमा राम कसरी हिँड्नुहुन्छ होला, कसरी गाह्रो होला, उहाँ प्रश्न गर्नुहुन्छ राम, लक्ष्मण र माता सीता कसरी चाहिँ के भन्छ यो नाम खुट्टाले जमिनमा हिँडिरहनु भइरहेको छ, कसरी जमिनमा सुतिरहनु भइरहेको छ, कसरी फलफुल कन्दमूल खानु भइरहेको छ। मेरो लक्ष्मणलाई त तातो हावा पनि लागेको थिएन। त्यो पीडाले जहिले पनि ग्रसित भएर चाहिँ के भन्छ जौलाई चाहिँ के भन्छ गौरमा पकाएर खानुहुन्थ्यो। पुरै चाहिँ के भन्छ राम जङ्गलमा जुन जीवन बिताइरहनु भएको छ, नन्दीग्राममा बसेर भरतले पनि त्यही जीवन बिताउनु भयो। र त्यो भरतभन्दा पनि शत्रुघ्नको धर्म झन् अझ श्रेष्ठ छ। किन भन्दाखेरि भरतलाई त सुविधा थियो नन्दीग्राममा साधुको भेषमा धारण गरेर बस्ने, तर शत्रुघ्नलाई थिएन। शत्रुघ्नलाई भरतले के आदेश दिनुभएको थियो कि यो अयोध्याको राज्य चलाउनु पर्छ। रामको पादुकालाई चाहिँ के भन्छ राज सिंहासनमा राखेर उहाँ पुरै चाहिँ के भन्छ एउटा राजाले जस्तै चाहिँ अयोध्यामा राज गरिरहनु भइरहेको थियो। तर चाहिँ के भन्छ राम, लक्ष्मण र भरतको विरहमा उहाँले पनि साधु जीवन बिताइरहनु भइरहेको थियो। हेर्नुहोस् है, जङ्गलमा गएर साधु बन्न सजिलो छ, तर अवधको राज्यमा बसेर उहाँले त्यो साधुको जीवन बिताइरहनु भइरहेको थियो। बाहिर हेर्दा सबैलाई हेर्दाखेरि त पुरा राजा जस्तो देखिनुहुन्छ, तर बाहिर हेर्दा पुरा चाहिँ आर्टिफिसियल हाँसो, त्यो देखावाको रूपमा सबै चाहिँ हाँस्नुपर्छ, व्यवहार गर्नुपर्छ, तर चाहिँ दिन दिनै 14 वर्ष उहाँ रोएर बसिरहनु भएको थियो राम बिरामा, भरतको बिरामा। र भरतले कहिले पनि भन्नु भएन मेरो दाइ हो, मेरो चाहिँ के भन्छ लक्ष्मण, हामी सँगै जन्मेको लक्ष्मण चाहिँ रामको सेवा गर्ने मैले चाहिँ गर्नु पर्दैन, कहिले पनि भन्नु भएन। जहिले पनि भरतको पछाडि उभिनुहुन्थ्यो र भरतले जे भनेको अक्षरशः पालना गर्नुहुन्थ्यो शत्रुघ्नले। हेर्नुहोस् है, त्यसले गर्दाखेरि यहाँ चाहिँ रामायणमा एउटा एउटा चरित्रको आदर्श एकदम पराकाष्ठामा छ, उत्कृष्ट छ, हेर्नुहोस् है, पराकाष्ठामा छ। त्यसले गर्दाखेरि यो रामायणले हामीलाई चाहिँ के भन्छ, एकदमै भक्तिमा अगाडि बढ्नको लागि सहायता दिन्छ। त्यही भएर हामीले सुरुकै कथामा भनेका थियौँ कि हामीले रामले जे गर्नुभएको छ हामीले आफ्नो जीवनमा त्यही गर्नुपर्छ। रामको जस्तो आदर्श चरित्रलाई हामीले चाहिँ आफ्नो जीवनमा अनुसरण गर्नुपर्छ। तर कृष्णले चाहिँ गरेको गर्नु हुँदैन, फेरि कृष्णले भनेको गर्नुपर्छ। कृष्णले गरे गरेको फेरि 16,000 विवाह गर्न थाल्यो भने बिजोग हुन्छ रे। होइन त? कृष्णले भन्नुभएको गर्नुपर्छ, रामले गर्नुभएको गर्नुपर्छ, कृष्णले भन्नुभएको गर्नुपर्छ। र श्री चैतन्य महाप्रभुले जुन प्रक्रिया दिनुभएको छ, जुन बाटो दिनुभएको छ, त्यो बाटोमा हिँडेर कृष्णले भने जस्तो रामले गरे जसरी गर्ने हो भने यही जीवनमा भगवानलाई प्राप्त गर्न सक्षम भइन्छ, सफल भइन्छ। हेर्नुहोस् है, यो हाम्रो चाहिँ आचार्य परम्पराको महानता, यो हाम्रो शास्त्रको महानता, यो भगवानको लीलाको माधुर्य। त्यसबाट चाहिँ के भन्छ, यो जीव भवसागर पार गरेर अगाडि बढ्न सक्छ। त्यही भएर हनुमानजीको चरित्र बडो विचित्र छ र तुलसीदासले हनुमानजीको चरित्र गाउनु भएको छ। थोरै हामी गाउँछौँ। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, वरुणौ रघुवर विमल जसु जो दायक फल चारी। बुद्धिहीन तनु जान के सुमिरो पवन कुमार, बल विद्या बुद्धि देव मोहे हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन वरण विराज सुवेशा, कानन कुंडल कुंचित केशा। हाथ वज्र और ध्वजा विराजे, कांधे मूज जनेऊ साजे। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। राम लखन सीता मन बसिया। यो त अब 40 श्लोकमा छ हनुमान चालिसा, यो त एकदम उत्कृष्ट छ, विशेष छ। हामी समयको अभावमा थोरै मात्र यसको दिग्दर्शन गर्ने कोसिस गऱ्यौँ। र यसरी भगवान राम अयोध्यामा उहाँलाई आगमन भइसकेको छ। सबैले उहाँलाई के गरे रे, स्वागत गरिसकेका छन्। सबैको हातमा दीप छ, त्यो दीप बालेर सबैले भगवानलाई स्वागत गरिसकेका छन्। र वाल्मीकि रामायण हामीले अस्ति पनि चर्चा गरेका थियौँ। अब अयोध्यामा भगवान श्रीरामले के गर्न सुरु गर्नुहुन्छ अरे, राज्य गर्न सुरु गर्नुहुन्छ। र त्यही समयमा के हुन्छ, लवकुशहरू पुरै वाल्मीकि रामायण गाउँदै गाउँदै अयोध्यापुरीमा आइपुग्छन्। र अयोध्यामा आएर उहाँहरूले आओ कथा सुनाए भनेर अब गाउन सुरु गर्छन्। गाउन सुरु गर्छन् अयोध्यामा आएर। र चाहिँ अवधको यस्तो वर्णन गर्छन्, सम्पूर्ण कुरो वर्णन गरिसकेपछि भगवान श्रीराम अब लेखको कानमा पुग्छ कि दुईटा ऋषिकुमारहरू अयोध्यामा आएर अयोध्याको वर्णन गरिरहेका छन्, रामकथा गाइरहेका छन्।
त्यो थाहा पाइसकेपछि भगवान रामले उहाँहरूलाई आफ्नो राजसिंह के भन्छ राजमहलमा बोलाएर अब के गर्न सुरु गर्नुहुन्छ, रामकथा सुन्न सुरु गर्नुहुन्छ। हेर्नुहोस् है। अनि त्यसपछि अब केबाट सुरु हुन्छ त्यो रामकथा पनि भगवानको जन्मकथाबाट सुरु हुन्छ। त्यही जन्मकथा भगवानको हामी गाउने कोसिस गर्छौँ। वाल्मीकि रामायणबाट भगवानको जन्मकथा हामी गाउने कोसिस गर्छौँ र हजुरहरू पनि त्यसमा साथ दिन सक्नुहुन्छ। यो अवधि भाषामा छ। म यो श्लोकहरू गाउँछु, त्यसपछि हजुरहरूले राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम। किन भन्दा हाम्रो इष्ट त घनश्याम हुनुहुन्छ नि त। हजुरहरू चाहिँ मेरो पछि पछि गाउनु होला। एकचोटि नपछि मैले गाएपछि ट्राई गर्नु त। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम।
मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अजिर बिहारी।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम।
एक बार भूपति मन माही, हैरानी मोरे सुता नाही।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम।
गुरु गृह गए तुरत महिपाला, चरण लागी करी विनय विशाला।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम।
श्रृंगिरी शैली वशिष्ठ बोलावा, पुत्र कम शुभ यज्ञ करावा।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम।
भगति सहित मुनि आहुति दीन्हे, प्रगट अग्नि चारु कर लीन्हे।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम।
जो वशिष्ठ कछु हृदय विचारा, सकल काजु सिद्ध तुम्हारा।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम।
एह अभिबाँची देहु नृप जाई, जथा जोग देहि भाग बनाई।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम।
तब अदृश्य भए पावक सकल सबै समुझाई, परमानन्द मगन नृप हर्षन हृदय समाई, हर्षन हृदय समाई। एकपटक के भयो भन्दाखेरि महाराज दशरथ यत्रो अयोध्याको राज्य छ, यत्रा विधि श्रीमतीहरू छन्, तर पनि वंशलाई धान्ने सन्तान जन्मेको छैन। त्यही भएर उहाँ आफ्नो गुरु वशिष्ठजीकोमा गएर एकदम आफ्नो दुखेसो पोख्नुहुन्छ र गुरुको चरणमा परेर चाहिँ एकदमै उहाँ चाहिँ बिन्ती बिसाउन सुरु गर्नुहुन्छ। हेर्नुहोस् है, यो वैदिक संस्कृतिको एउटा ठुलो then के छ भन्दाखेरि हामीलाई केही आपत पर्यो कि कहाँ गइहाल्नुपर्छ? गुरुकोमा गइहाल्नुपर्छ। अहिले त गुरु बनाएकै हुँदैन हैन, तर गुरु बनाए पनि चाहिँ गुरु कहाँ हुनुहुन्छ त? अमेरिकामा हुनुहुन्छ, ताकि गुरुले मेरो जीवनमा केही डिस्टर्ब नै नगरोस्, मलाई कहिले गाली नै नगरोस्, त्यस्तो गुरु बनाएर राख्छौँ हामी। तर चाहिँ के भन्छ, हामीले चाहिँ के भनेको छ भने गुरु कर्णधार कहाँ समातेर तान्न सकोस्, त्यो व्यक्तिलाई भगवत धाम लानलाई चाहिँ सहयोग गर्न सकोस्, त्यस्तो व्यक्ति जो चाहिँ भगवानको भक्त छ, जो आचार्य छ, आचरणबाट देखाउँछ, त्यस्तालाई गुरु बनाउनु पर्छ। यहाँ महाराज दशरथ गुरु कहाँ गएर विनय बिसाउनुहुन्छ र गुरुले चाहिँ के भन्छ भन्नुहुन्छ कि गुरुले पनि भन्नुहुन्छ र यता उहाँको मन्त्री सुमन्त्रले पनि भन्नुहुन्छ कि अब हामीले यज्ञ गर्नुपर्छ र अब राजसूय यज्ञ गर्नलाई त पुरै पृथ्वीमा लडाइँ गर्नु पर्यो, जित्नु पर्यो, सबैलाई अधीनता स्वीकार गर्नु पर्यो, वर्षौँसम्म लडाइँ चल्न सक्छ। त्यही भएर उहाँले अश्वमेध यज्ञ सुरु गर्नुहुन्छ र त्यो अश्वमेध यज्ञ सुरु गर्दा गर्दाखेरि यता सुमन्त्र आएर भन्नुहुन्छ कि मैले कथा सुनेको थिएँ, हजुरहरूको वंशमा चार कुमारहरू आउनुभएको थियो अरे। उहाँहरू चाहिँ के भन्छ, यो वंशका राजाहरूलाई भेट्नलाई र भविष्यवाणी गर्नुभएको थियो कि जब राजाको दशरथको घरमा कुनै सन्तान जन्मिने छैनन्, त्यो बेलामा ऋषि शृङ्गीले लिएर आएर पुत्र कामेष्टि यज्ञ गर्यो भने चाहिँ चार चारजना भगवत स्वरूप पुत्रहरू जन्मिनेछन्। त्यो थाहा पाएपछि राजाको अब चाहिँ खुसीको कुनै ठेगाना नै भएन। त्यसपछि शृङ्गी ऋषिलाई बोलाएर लिएर आएर उहाँले पुत्र कामेष्टि यज्ञ गर्नुहुन्छ र भक्ति सहित चाहिँ के भन्छ आहुति दिनुहुन्छ शृङ्गी ऋषिले। त्यसपछि चाहिँ के भन्छ अग्निदेव हातमा झारू लिएर प्रकट हुनुहुन्छ। त्यहाँ धेरै ठुलो लीलाहरू छ, देवताहरू आउनुहुन्छ, भगवान्ले आदेश दिनुहुन्छ, हजुर यो चरुमा प्रवेश गर्नु पर्यो। कुम्भकर्णले चाहिँ सब ऋषि मुनिहरूलाई खाएर खाएर खतम बनाइसक्यो। यो रावणको अत्याचारले गर्दा ऋषिहरूले चाहिँ के भन्छ यज्ञ अग्निमा चाहिँ के भन्छ आहुति दिन छोडिसके, एकदमै त्राई त्राई भइसक्यो भनेर के गर्नुहुन्छ, बिलौना गर्नुहुन्छ। त्यसपछि अग्निदेव चरु लिएर प्रकट हुनुहुन्छ, भगवान त्यो चरुमा प्रवेश गर्नुहुन्छ र वशिष्ठको त्यो चाहिँ के भन्छ अब त्यो उहाँले सम्पूर्ण रानीहरूलाई बोलाउनुहुन्छ र त्यो अब चरु रानीहरूलाई बाँड्नुहुन्छ। राजा चाहिँ एकदम परमानन्दमा चाहिँ के भन्छ खुसीले चाहिँ गद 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 भइरहनु भइरहेको छ, परमानन्द मग्न हुनुहुन्छ। उहाँको हृदय हर्षको सीमै थिएन, एकदम खुसी भइरहनुहुन्छ, खुसी भइरहनुहुन्छ। हेर्नुहोस् है, राजा खुसी हुनुहुन्छ। मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अजिर बिहारी।
राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय घनश्याम।
तब ही राय प्रिय नारी बोलाई, कौशल्या तहाँ चली आई।
राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय घनश्याम।
अर्ध भाग कौशल्या ही दीन्हा, उभय भाग आधे कर लीन्हा।
राम सिया राम सिया राम जय घनश्याम। राम सिया राम सिया राम जय घनश्याम।
यही विधि गर्व सहित सब नारी, भई हृदय हर्षिता सुख भारी।
राम सिया राम सिया राम जय जय राम।
सिया राम जय जय राम।
राम सिया राम सिया राम जय घनश्याम।
जा दिन ते हरि गर्भहि त्यो चरुलाई महाराज दशरथले तीनटा रानीहरूलाई बाँडिदिनुहुन्छ। त्यो चरुमध्ये आधा खिर उहाँले कौशल्या मातालाई दिनुहुन्छ र बाँकी रहेको आधालाई कैकेयी र सुमित्रालाई बाँडिदिनुहुन्छ। यसरी त्यो चरु ग्रहण गरेर अब सबै रानीहरू गर्भवती भएका छन् र एकदम हर्ष उल्लासको वातावरण छाइरहेको छ। जा दिन ते हरि घरमै आयो, सकल लोक सुख सम्पत्ति छायो। अब सारा लोकका व्यक्तिहरू आनन्दित भइरहेका छन्, एकदम खुसी भइरहेका छन् र रानीहरू शोभाशील तेजके खानी जस्तो एकदमै सुन्दर भइरहेका छन् र सबैको मनमा हर्ष भइरहेको छ। यसरी अयोध्यामा छुट्टै किसिमको माहौल भइरहेको छ, किनभने भगवानले प्रकट हुने सङ्कल्प गरिसक्नु भएको छ। अब त्यो शुभ समय आउन सुरु गर्यो। जोर लगन ग्रहबार तिथि सकल भए अनुकूल, चर अरु अचर हर्ष जुता, राम जन्म सुख मूल, राम जन्म सुख मूल। नवमी तिथि मधुमास पुनीता, सकल लोक शुक्ल पक्ष अभिजिता हरि प्रीता। नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्ष अभिजिता हरि प्रीता। मध्य दिवस अति शीतन घाम, पावन काल लोक विश्राम। शीतल मन्द सुरभि बहबाऊ, हर्षित सुर सन्तन मन चाऊ। वन कुसुमित गिरि गण मनियारा, श्रवै सकल सरितामृत धारा। मंगल भवन मंगल हारी, द्रवौ सुदशरथ अजिर बिहारी।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम।
सो अवसर विरंची जब जाना, चले सकल सुर साजी विमाना।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम।
गगन विमल संकुल सुर जूथा, गावै गुण गन्धर्व बरूथा।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम।
बरसै सुमन सुअञ्जुलि साजी, पहुँचे निज निज धाम। जगन्निवास प्रभु प्रकटे अखिल लोक विश्राम, अखिल लोक विश्राम। सबै लोकमा सुख शान्ति छाइरहेको छ र भगवान मर्यादा पुरुषोत्तम प्रकट हुँदै हुनुहुन्छ। चैतको महिना थियो, शुक्ल पक्ष नवमी तिथि, अभिजित मुहूर्त छ, बुधबारको दिन छ, मध्याह्नको ठिक्क 12 बजेको छ। समशीतोष्ण वातावरण छाएको छ, मन्द मन्द सुगन्धित हावाहरू चलिरहेका छन्। रावणको अत्याचारले नदीहरूको पानी सुकिसकेको थियो, अब नदीमा अमृतको धाराहरू बगिरहेका छन्। असुरहरूको अत्याचारले वृक्षहरूले फलफुल दिन छोडिसकेका थिए, रुखमा फलफुल लट्काउन लागिरहेका छन्। जताततै मङ्गलको कामना भइरहेको छ, सबैको मनमा हर्षित छ। साधु सन्तको मनमा स्वाभाविक आनन्द उत्पन्न भइरहेको छ। सरोवरहरूमा कमलहरू फुल्न थालेका छन्। असुरहरूको मनमा निराशा छाइरहेको छ। जब पनि राम्रो काम हुन्छ, यी नराम्रा व्यक्तिहरूलाई टेन्सन हुन सुरु गर्छ। आकाशमा दुन्दुबी बज्न थालिरहेका छन्, गन्धर्वहरू गाउन थालिरहेका छन्, अप्सराहरू नाचिरहेका छन्, किनभने भगवान आउँदै हुनुहुन्छ, सबैलाई थाहा छ। अब त सारा देवी देवताहरू चाहिँ स्तुति गर्न लागिरहेका छन्। नाग मुनि देवहरू स्तुति करे नाग मुनि देवहरू सुन्नु। ऋषिहरूको निभेको अग्नि अब प्रज्वलित भइरहेको छ, किनकि रावणको अत्याचारले गर्दा ऋषिहरूले यज्ञ गर्न छोडिसकेका थिए। सनातन संस्कृतिको रक्षाका लागि, रावण जस्तो असुरलाई मार्नका लागि, भगवान यो धरतीको भार हर्नका लागि, आफ्नो भक्तलाई आनन्द दिनका लागि प्रकट हुनुहुन्छ। त्यही भएर सत्यव्रत मुनि पनि गाउनुहुन्छ, इति दृश्यो लीला वीर आनन्द कुण्डे, आफ्नो आनन्दको कुण्डमा सबैलाई डुबुल्की लगाउने चाहिँ अवसर दिनका लागि र यो आफ्नैले आदर्श प्रस्तुत गरेर समाजलाई सिकाउनका लागि भगवान रामचन्द्र ठिक्क 12 बजे, दिनको ठिक्क 12 बजे जसरी ठुला ठुला पर्वतहरूको बीचबाट बिहान सूर्य उदयको देख्नुहुन्छ, त्यसरी नै जसरी चाहिँ के भन्छ अँधेरी रातमा पूर्ण कलाले युक्त चन्द्रमा प्रकट हुनुहुन्छ, जसरी सिंहनीको गर्भबाट सिंह प्रकट हुनुहुन्छ, त्यसै गरी नै माता कौशल्याको गर्भ सिन्धुबाट भगवान राम प्रकट हुनुभयो। अवध में आनन्द भयो, जय हो राजा रामको। र यसरी चाहिँ भगवान राम प्रकट हुनुहुन्छ। हजुर सबैलाई रामनवमीको धेरै धेरै शुभकामना, रामको आविर्भावको धेरै धेरै शुभकामना। वास्तवमा हामीले प्रत्येक दिन भगवान श्री रामलाई आफ्नो हृदयमा प्रकट गराउनुपर्छ, अनि मात्र यो राम जन्मको सार्थकता हुन्छ। र यति भन्दै यो 9 दिनको कथालाई म यहीँ विश्राम दिन चाहन्छु। इस्कोन कलङ्की, इस्कोन नुवाकोट, इस्कोन धादिङका सम्पूर्ण भक्तहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले सही दिनुभयो मलाई 9 दिनसम्म, र इन्टरनेटका माध्यमबाट जो पनि हेर्नु भइरहेको छ उहाँहरूले पनि सही दिनुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूको सेवा गर्ने अवसरहरू दिनुहोला। र अब हाम्रो यहाँ अभिषेक हुन्छ र पछि पुष्प होली पनि हुन्छ। हजुर सबैजना भाग लिनुहोला। हरे कृष्ण। श्रील प्रभुपाद की जय।